प्याजको नर्सरी कसरी राख्ने र प्याजको नर्सरी राख्दा के के कुरामा ध्यान दिनुपर्छ र कस्तो खालको चाहिँ नर्सरी बनाउनु पर्ने हुन्छ र प्रशस्त मात्रामा घाम लाग्ने र दोमट खालको माटो, बलौटे खालको माटोमा चाहिँ प्याजको नर्सरी राम्रो हुन्छ। र आज त्यही सम्बन्धी चाहिँ जानकारी दिनका लागि म यहाँहरू उपस्थित भएको छु। र यहाँहरूले यहाँ चाहिँ दबेको बेड, उठेको बेड र त्यसपछि ट्रे नर्सरीमा प्याजको बिउहरू खसाएर स्वस्थ बेर्ना कसरी उत्पादन गर्ने र गुणस्तरीय उत्पादनका लागि स्वस्थ बेर्ना नै भएको हुनाले आज यो सम्पूर्ण जानकारीहरू चाहिँ दिनेछु र यहाँहरूले ध्यान दिनुहोला र यो कुराहरू चाहिँ सुनेर चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र सर्वप्रथम प्याजको नर्सरी राख्नका लागि जग्गाको तयारी कसरी गर्ने र साथसाथै बिउ कुन जातको लगाउने र नर्सरी कति दिनमा तयार हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनका लागि म एकराज ओली यहाँ उपस्थित भएको छु।
म एक एक गरेर चाहिँ यहाँहरूलाई सम्पूर्ण कुरा प्र्याक्टिकली रूपमा चाहिँ देखाउनेछु।
यदि यहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को च्यानल रहेको छ कृषि ज्ञान र प्रविधि भन्ने दुईवटा च्यानल मार्फत मैले किसान दाजुभाइ दिदीबहिनीहरूलाई उपयोगी हुने चाहिँ कृषिसँग सम्बन्धित कुराहरू चाहिँ ल्याइरहेको हुन्छु। र यहाँहरूले सर्वप्रथम आफ्नो मोबाइलमा युट्युबमा चाहिँ गएर यहाँहरूले चाहिँ पेज खोलेर चाहिँ कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्ता थुप्रै खालका भिडियोहरू चाहिँ।
बिउलाई हामीले प्याकेटबाट निकालिसकेपछि त्यसलाई हामीले केही समयको लागि यहाँ चाहिँ सन ड्राइङ गर्छौँ। यसमा बिउको प्याकेटमा भएको चिस्यान हुनसक्छ, त्यसले गर्दा चाहिँ यो जमिन पनि धेरै चिसो भयो भने चाहिँ त्यस्तो अवस्थामा बिउ नउम्रिने सम्भावना हुन्छ। यसलाई हामीले घाममा सुकायो भने चाहिँ यहाँमा भएको चिस्यान चाहिँ हराउँछ। त्यसपछि हामीले प्याकेटबाट त्यो बिउलाई निकालिसकेपछि, खोलिसकेपछि 2 घन्टा जति हामीले घाममा सुकायौँ र अब यो प्याजको बिउलाई यसरी हामीले करिब करिब एक रात एक दिन, आज 10 बजे हामी बिहानको 10 बजे यसलाई भिजाइरहेका छौँ भने अब भोलि बिहान 10 बजे यसलाई हामी पानीबाट निकाल्छौँ र निकालिसकेपछि यो पानी चाहिँ सुक्खा गर्छौँ। त्यसमा चाहिँ एउटा कपडाको, सफा कपडाको, मखमलको कपडाको अथवा सुतीको कपडाको टालोमा चाहिँ यसलाई उमार्न राख्छौँ र प्याज लगभग 50% उम्रिसकेपछि यसलाई चाहिँ तयार भएको बेडमा यसरी प्याजको बिउलाई 24 घन्टा भिजाइसकेपछि यसलाई एउटा सफा कपडामा यसरी पानी नित्रन दिन्छौँ र यसलाई फेरि 24 घन्टा हामी यत्तिकै रहन्छ र त्यसपछि यो बिउहरू चाहिँ उम्रिन्छ, अङ्कुराउँछ। त्यसपछि हामीले यसलाई लगेर चाहिँ नर्सरीमा छर्छौँ अथवा रोप्छौँ।
प्रथम हामीले प्याजको नर्सरी बनाउनका लागि जग्गाको तयारी गर्नुपर्ने हुन्छ र तयारीका लागि हामीले 3-4 पटक खनेर यसलाई चाहिँ मसिनो माटो मसिनो बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ प्रशस्त मात्रामा घाम लाग्ने, यसमा चाहिँ पशु चौपायाहरू, छरुवा पशु चौपाया नहिँड्ने र झारपात कम आउने र पानीको निकास राम्रो भएको ठाउँलाई चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। र मलको कुरा गर्नुहुन्छ भने यसमा बाख्राको जुतो, त्यसै गरी चाहिँ बुरबुराउँदो कम्पोस्ट मल प्रयोग गर्नुपर्ने हुन्छ। र रासायनिक मलमा जानुहुन्छ भने डिएपी र पोटास मात्रै दिनुपर्ने हुन्छ सुरुको अवस्थामा। पछि बेर्ना नबढेको अवस्थामा चाहिँ यहाँहरूले नाइट्रोजन पनि दिन सक्नुहुन्छ। म आज त्यही कुराहरू चाहिँ यहाँहरूलाई क्रमैसँग चाहिँ एक एक गरेर चाहिँ जानकारी गराउनेछु। र यहाँनिर चाहिँ हामीले प्याजको बिउ चाहिँ यो नासिक रेड 53 भन्ने चाहिँ जातलाई यहाँ चाहिँ 24 घन्टा भिजाएर करिब करिब तपाईँको यो 36 घन्टा जति चाहिँ हामीले एउटा सुतीको कपडामा राखेर चाहिँ पानी निथ्रिन दिएर चाहिँ अलिक हल्का चाहिँ भुसको कुन्योभित्र अथवा परालको कुन्योभित्र चाहिँ त्यो पानी नित्रेको चाहिँ टालोलाई चाहिँ हामीले बिउलाई त्यहाँ चाहिँ न्यानो ठाउँमा राखेका थियौँ र यो अहिले चाहिँ बिउ यसरी अङ्कुराइसकेको छ। अब यो बिउलाई चाहिँ योभन्दा लामो टुसा भयो भने फेरि टुसा मर्न सक्छ। अब हामीले चाहिँ बिउ कसरी राख्ने र प्याजको नर्सरी राख्ने तरिकाको बारेमा एक एक गरेर चाहिँ जानकारी गर्न गइरहेका छौँ। र हामीले यहाँ चाहिँ नर्सरीको लागि एक मिटर चाहिँ चौडाइ र लगभग 2.5 मिटरको लम्बाइका 5वटा बेडहरू चाहिँ तयार गरेका छौँ। र यसरी चाहिँ बेडहरू एकदम माटो चाहिँ मुलायम छ, जग्गालाई एकदमै लेभल बनाएका छौँ र दुई तरिकाले राख्न सकिन्छ। एउटा चाहिँ उठेको ब्याड जस्तै काउली बन्दाको बेर्नाहरू चाहिँ राखिन्छ, अर्को चाहिँ यो दबेको ब्याड। अब प्याजलाई प्रायः जसो चाहिँ उठेको भन्दा दबेको ब्याडमा चाहिँ सानो सानो यो गरा जस्तो बनाएर चाहिँ राखियो भने जब सानो अवस्थामा चाहिँ हजारीबाट पानी दिने र पछि यसलाई चाहिँ सानो कुलोको पानी चाहिँ दिनुभयो भने लामो समयसम्म पानी हाल्नु पर्दैन। त्यो कुराहरू चाहिँ मैले यहाँलाई जानकारी गराउँछु। र यसरी अब यहाँ हामीले चाहिँ कम्पोस्ट मल दिइसकेका छौँ र गरा पनि बनाइसकेका छौँ, माटो पनि सम्म छ, प्याजको बिउ पनि अब उम्रिसकेको छ। अब हामीले चाहिँ डिएपी र पोटासलाई छरेर एकपटक चाहिँ फेरि यहाँ माटो मिलाउँछौँ, त्यसपछि हामी बिउ चाहिँ छर्न गइरहेका छौँ। अब यसमा हामीले यो डिएपी र यो पोटासलाई चाहिँ यहाँ नर्सरी बेडमा चाहिँ छर्न गइरहेका छौँ। यो प्रति वर्ग मिटर स्क्वायरमा 5 ग्राम डिएपी, 5 ग्राम पोटास चाहिँ हामीले छर्नुपर्ने हुन्छ। युरिया अहिले नदिँदा पनि हुन्छ, पछि तपाईँको बेर्नाको अवस्था हेरेर दिनुपर्ने हुन्छ। यो पोटासले चाहिँ के गर्छ त भन्दाखेरि यो चिसोबाट यो प्याजलाई तुसारो र अत्याधिक चिसोबाट चाहिँ बचाउने काम गर्छ। भने डिएपीमा नाइट्रोजनको मात्रा पनि हुने भएको हुनाले यसमा 18% नाइट्रोजन, जसले चाहिँ सुरुवाती अवस्थामा बिरुवालाई पोषण दिन्छ र साथसाथै डिएपीले जरा चाहिँ मजबुत बनाउँछ। यसरी हामीले मल छर्छौँ। यहाँ चाहिँ मल राखेर समान हिसाबले मल चाहिँ यहाँ छरिसकेका छौँ र अब यसलाई हामी मल चाहिँ पुर्न गइरहेका छौँ। यसरी सानो मललाई चाहिँ यसरी मललाई हामीले माटोमा मिलाउँछौँ, धेरै गहिरो तरिकाले पर्दैन। त्यसपछि हामी यसलाई जग्गालाई मिलाएर हामी बिउ एउटा छरुवा विधिबाट छर्छौँ भने अर्को चाहिँ लाइनमा बिउ छर्छौँ। यसरी माटोलाई समान हिसाबले पर्ने गरी यसरी मिलाउँछौँ। डल्लाहरू सबै हटाउनु पर्ने हुन्छ। ल, भिजाइसकेको बिउलाई अब हामीले टुसाएका अङ्कुराउन दिएका थियौँ। 24 घन्टा हामीले भिजायौँ, 24 घन्टा चाहिँ हामीले अङ्कुराउन दियौँ। लगभग 40-45% बिउहरू चाहिँ यसरी टुसा निकालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यो यहाँ चाहिँ अहिले ब्याडमा, यो उठेको ब्याडमा चाहिँ हामी नर्सरी राख्न गइरहेका छौँ। अब यसमा तपाईँको 10 सेन्टिमिटरको फरकमा हामीले चाहिँ लाइन तान्छौँ र यो च्याप्टो खालको लाइन तान्छौँ। त्यसपछि समान हिसाबले पर्ने गरी हामीले बिउ राख्छौँ र त्यसपछि यसलाई पुर्छौँ। पुर्दाखेरि चाहिँ यहाँहरूले बालुवा र यो मिसाएर पनि गर्न सकिन्छ, बिउ खसाउन सकिन्छ। यदि चाहिँ तपाईँको हात बसेको छ भने पातलो पातलो तरिकाले चाहिँ समान हिसाबले पार्न सक्नुहुन्छ। अब यसरी खसिसकेको बिउलाई हामी यसरी हल्का हातले चलाइदिन्छौँ अनि चलाइसकेपछि यो माथि चाहिँ हामीले छापो दिन्छौँ। अब छापो दिँदाखेरि चाहिँ अब खर पाए अझ राम्रो, नभए यो मुठा खालको चाहिँ पराल भयो भने त्यो माथिबाट चाहिँ छोपेर हामीले लगभग एक हप्ता जति राख्नुपर्ने हुन्छ। अनि नियमित रूपमा चाहिँ हामीले एक दिन दुई दिन बिराएर चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ माटोको अवस्था अनुसार। यसरी चाहिँ हामीले यो रिज बेड मेथडबाट अथवा उठेको विधिबाट चाहिँ नर्सरी एउटा राख्न सकिन्छ भने अर्को दबेको नर्सरी भइसकेपछि यसमा भिजेको 1 केजी प्याजको बिउबाट लगभग हामीले 80 देखि 100 केजी चाहिँ बेर्ना प्याज बनाउन सक्छौँ। सेट। अब यो चाहिँ प्याजको बिउ महँगो छ बजारमा, करिब तपाईँको 100 रुपियाँ पर्न जान्छ केजीको सिजनमा। प्याज, लसुन जस्ता बालीहरू हामी सकभर चाहिँ आफ्नै स्वदेशमा उत्पादन गरेर आत्मनिर्भर हुनुपर्छ। धेरैजसो किसानहरूले उत्पादन त गर्न खोज्नुहुन्छ तर लागतै।
छरुवा विधिमा यसरी हामीले बिउ छर्छौँ र त्यसपछि यसलाई हल्का खनेर माटोमा दबाइदिन्छौँ। प्याजको नर्सरी समान हिसाबले पर्ने तरिकाले हामीले बिउ छरेका छौँ टुसाएको बिउलाई।
यसलाई हामीले हल्का माटोले यसरी मिलाइदिन्छौँ, हल्का माटो मिलाइदिन्छौँ। त्यसपछि अब यो माथिबाट हामी छापो दिन्छौँ। कार्बेन्डाजिम र म्यान्कोजेब, साफ, किर्नक्सिल जस्ता चाहिँ ढुसीनाशक चाहिँ एक हप्ता 10 दिनको अन्तरालमा 1 लिटर पानीमा 2 ग्रामको दरले मिसाएर चाहिँ छर्नुपर्ने हुन्छ। यो तराईमा प्रशस्त मात्रामा हुस्सु लाग्ने, कुहिरो लाग्ने भएको हुनाले यो प्याजको नर्सरी चाहिँ जोगाउन गाह्रो हुन्छ र प्याजलाई पनि, प्याजको नर्सरी पनि डडुवाको प्रकोप हुने भएको हुनाले त्यसो गर्नुपर्ने हुन्छ। करिब 3-4 पटक हामीले प्याजको नर्सरीमा ढुसीनाशक छर्यौँ भने तयार हुन्छ। अब अहिले मङ्सिरको आज 11 गते हामीले चाहिँ प्याजको नर्सरी राख्दैछौँ। अब करिब करिब हाम्रो 60 दिन भनेपछि यो माघको 10-11 गतेतिर यो प्याजको बेर्ना ट्रान्सप्लान्ट गर्ने लायकको हुन्छ साथीहरू। र अब यसरी हामीले यहाँ हल्का हातले यो माथि भएको डल्लाहरू हटाइदिने, यसरी पुरिदिनु पर्ने हुन्छ। त्यसपछि माथिबाट छापो लगाइदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, प्याजको नर्सरी सहजै रूपमा राख्न पर्ने हुन्छ। स्वस्थ बेर्ना नै स्वस्थ उत्पादनको आधार हो। यहाँ बेर्ना कमजोर भयो भने पछि तपाईँको जति नै मेहनत गर्दाखेरि पनि प्रतिफल राम्रो आउँदैन। त्यसका लागि सर्वप्रथम हामीले स्वस्थ बेर्ना चाहिँ उत्पादन गर्नमा जोड गर्नुपर्ने हुन्छ। धेरै रासायनिक मल हालेर छिटो हुर्काएको बेर्नाहरू पनि पछि ट्रान्सप्लान्ट गरिसकेपछि बेर्ना मर्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले कम्पोस्ट, प्राङ्गारिक चिजहरू चाहिँ फेरि
हामीले बिउ छरिसकेपछि यसरी खरको छापो दिन अझ राम्रो हुन्छ यदि सम्भव भएसम्म। खर छैन भने तपाईँहरूले चाहिँ यस्तो पराल पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन धान चुटेको पराल प्रयोग गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले छापो दिन्छौँ, सर्लक्क परेर बेडलाई छोप्छौँ र छोपिसकेपछि यस माथिबाट चाहिँ हामीले हजारीले पानी सर र समान हिसाबले पर्ने गरी दिन्छौँ। र एक हप्ता 10 दिनपछि, के अरे एक हप्तापछि चाहिँ यो छापो हटाएर चाहिँ हामी बिउ चाहिँ उम्रिन दिन्छौँ। यसरी चाहिँ हामीले प्याजको बेर्ना चाहिँ तयार गर्न सक्छौँ साथीहरू।
पातलो होला, त्यो छैन, खरिया पनि त्यस्तो होइन, आधा किलो पो हुन्छ। त्यहाँमा छुट्टै हो, अलिकति भित्र
अब हामीले एक हप्तासम्म छापो दिन्छौँ र त्यसमा चाहिँ यसरी सिँचाइ गर्छौँ र एक दिन बिराएर हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो यसरी प्याजहरू चाहिँ उम्रिन थाल्छ। थालिसकेपछि हामीले यो छापोलाई हटाउनु पर्ने हुन्छ र त्यसपछि हामीले पानी हजारीबाटै दिनुपर्ने हुन्छ। यसरी ब्याड तयार भइसकेपछि अब यसलाई।